22 लाखले अब मेरो छोरो फर्कदैन। एक विशेष अपडेट आजको समाचारमा। प्रचण्डलाई प्रश्न, तपाई स्थिर कहिले हुनुहुन्छ? प्रचण्डको जवाफ, मरेपछि। दुर्गा प्रसाईलाई रिहा गर्न अदालतको आदेश, मन्त्रालयको अगाडि फेरि नेल लगाएर उभिनुपर्ने हो भने पनि तयार छु, खगेन्द्र सुनारको भनाई। आफै अध्यक्षबाट हट्नुपर्ने ओली फेरि मच्चाउँदैछन् एमालेमा भाँड भैलो। विशेष अपडेट आजकै समाचारमा। आपसी सद्भाव कायम राख्नुपर्नेमा सांसदको जोड, कृषि प्रयोगशाला सुर्खेतकी कर्मचारीको मृत्यु प्रकरण समातिए प्रशासनका नायब सुब्बा। तपाईँको स्थिरता कहिले भनेर सोधिएपछि धारे हात लगाउँदै प्रचण्डको जवाब मरेपछि र 15 बुँदे माग राख्दै वीर अस्पतालका नर्स आन्दोलित। दर्शकवृन्द नमस्कार, लिड नेपाल टिभीको लिड न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा यहाँहरूको माझमा हामी उपस्थित भएका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नछुटाउनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। अब सुनौ पूरा समाचार। घरको एक्लो भर बिहानदेखि साँझसम्म पसिना बगाएर परिवारको गुजारा चलाउँदै आएका एक युवा आमा बुवाको सहारा, भाइ बहिनीको आशा र घरका आर्थिक मेरुदण्ड थिए ओम प्रकाश मेहता। गत साता सुनसरीमा भएको झडपमा प्रहरीको गोली लागेर ज्यान गएपछि कप्तानगञ्ज स्थित ओम प्रकाशको घर र परिवार आँसुमा डुबेको छ। ओम प्रकाशको सम्झनाले बेहोल छ, न्यायको प्रतीक्षा गरिरहेको छ। ओम प्रकाशका बुवा कृष्णदेव मेहता छोरो सम्झेर भक्कानिन्छन्। उनको बारम्बार एउटै कुरा छ, मेरो छोरा अब पैसाले फर्काउन सकिन्न। उनका अनुसार ओम प्रकाश कठोर मेहनत गरेर परिवारको भविष्य बनाउन सङ्घर्षरत थिए। सरकारले 22 लाख दिएर मेरो छोरा फर्किन्छ र हामीलाई पैसाभन्दा न्याय चाहिएको छ, उनी भन्छन्। उनको मनमा अहिले ठूलो प्रश्न मडारिरहेको छ, आखिर गोली किन चल्यो, कसको आदेशमा चल्यो, दोषी को हो, किन छोरालाई गोली हानियो? छानबिन होस्, सत्य बाहिर आओस्, कानुन सबैका लागि बराबर हुनुपर्छ, दोषी जोसुकै भए पनि कारवाही हुनुपर्छ, कृष्णदेव भन्छन्। छोराको मृत्युले परिवारलाई आर्थिक मात्र होइन, भावनात्मक रूपमा पनि गहिरो चोट दिएको छ। घरको जिम्मेवारी सम्हाल्ने हात एकाएक हराएपछि परिवारको भविष्य अन्यलमा परेको छ। आमा बुवाको बुढेसकालको सहारा टुटेको छ। ओम प्रकाश अब फर्कने छैनन्। उनका बुवाको पुकार छ, हामीलाई दया होइन न्याय चाहिएको छ। अर्का यो आन्दोलनमा ज्यान गुमाउने अर्को घरको व्यथा पनि यस्तै रहेको त होला। त्यस्तै अर्को प्रसङ्ग, नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल सोमबार 24औं बोतले स्मृति दिवस कार्यक्रममा सहभागी हुन नयाँ बानेश्वरको थापा गाउँ पुगेका थिए। सशस्त्र युद्धकालमा 2059 साल साउन 18 गते दोलखाको बोतलेमा 15 जना माओवादी कार्यकर्ता मारिएका थिए। त्यही दिनको सम्झनामा प्रत्येक वर्ष यो कार्यक्रम गर्ने गरिन्छ। त्यही कार्यक्रममा सहभागी हुने कार्यक्रम स्थलमा पुग्दा उनी सञ्चारकर्मीको क्यामेरा र प्रश्नहरूले घेरिए। उनलाई एक सञ्चारकर्मीले जहिले पनि काङ्ग्रेस एमालेतिर जानुहुन्छ, तपाईँमा स्थिरता चाहिँ कहिले हुन्छ प्रचण्डजी? प्रश्न सुनेपछि अघि बढिरहेका प्रचण्डले फरक्क फर्केर प्रश्न सोध्नेलाई धारे हात लगाउँदै आक्रोशित मुद्रामा भने, मरेपछि। त्यसपछि उनी थप बोलेनन्, सरासर कार्यक्रमको स्टेजमा गए। त्यहाँबाट उनले पार्टीभित्रका समस्याबारे बोले। प्रचण्डले आफूहरू सरकार बनाउने र गिराउने विषयमै केन्द्रित हुनु सबैभन्दा ठूलो गल्ती हुन पुगेको स्वीकार गरे। हामी प्रधानमन्त्री बनाउने, प्रधानमन्त्री फाल्ने, सरकार बनाउने, सरकार गिराउने, त्यसैमा सफलता देख्ने र त्यो नै यति भएपछि हुन्छ भने जस्तो गरी चल्यौँ, त्यही गल्ती नै भयो, प्रचण्डले भने। हामी त त्यसरी सरकार बनाउने गिराउने कुरालाई सफलता र असफलताको रूपमा लियौँ। हाम्रो वर्गसँग, मजदुर किसानसँग, उत्पीडित समुदायसँगको सम्बन्ध बिस्तारै कमजोर भयो, जीवन्त भएन। केन्द्रमा आफूहरू यही कुरामा केन्द्रित हुँदा प्रदेश र स्थानीय तहमा पनि त्यस्तै प्रवृत्ति दोहोरिनु स्वाभाविक भएको उनको भनाइरहेको थियो। मन्त्री बन्ने र प्रधानमन्त्री बन्नेतिरै केन्द्रित भएको देखेपछि प्रदेशका नेताहरू पनि मन्त्री र मुख्यमन्त्री बन्नेमै केन्द्रित हुनु स्वाभाविक नै भयो। हामी कम्युनिस्ट आदर्शबाट कहीँ न कहीँ विचलित भयौँ, गल्ती त्यही नै भयो भन्ने मलाई लागेको छ, प्रचण्डले भने। नेताहरूको जीवनशैली देखेरै जनताले कम्युनिस्ट भनेर पत्याउन छाडेको उनको भनाइरहेको थियो। नेताहरू सदरमुकाम र राजधानीमा बस्ने र उनीहरूको जीवनशैली हेर्दै जाँदा यी कम्युनिस्ट जस्ता छैनन् भन्ने कुरा बिस्तारै महसुस गर्दै जाने स्थिति बन्यो, प्रचण्डले भने। हामी भने किताबमा लेखिएकै छ, दस्तावेजमा लेखिएकै छ भनेर सरकार बनाउने कुरामा लाग्यौँ, उनले भनेका थिए। यता मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहा गर्न अदालतले आदेश दिएको छ। जिल्ला अदालत भक्तपुरले प्रसाई विरुद्ध म्याद नथपी छाड्ने आदेश दिएको हो। आइतबार राति पक्राउ परेका प्रसाई विरुद्ध साइबर अपराधको कसुर, राज्य विरुद्धको कसुर अन्तर्गत सार्वजनिक नैतिकता, शिष्टाचार विरुद्धको कसुर, सार्वजनिक शान्ति विरुद्धको कसुर गरी 3 कसुरमा म्याद थप गर्न प्रहरीले सरकारी वकिल कार्यालय मार्फत अदालतमा उपस्थित गराएको थियो, जहाँ 7 दिनको म्याद मागिएको थियो। तर अदालतले भने म्याद थप नगरेपछि प्रसाई रिहा हुने भएका छन्। अहिले उनी रिहा पनि भइसकेका छन्। प्रहरीले रिहाई भइसकेको हामीलाई जानकारी गराएको छ। त्यस्तै अर्को प्रसङ्ग, उभिने हो भने म तयार छु, फेरि यसरी गरिब र दलितको नाममा आएको पैसामा कतै भ्रष्टाचार हुन्छ भने त्यो कुरा सही हुँदैन। यहाँ समितिका कर्मचारी साथीहरूलाई पनि उजुरी उप परिणाम आउने गरी काम गर्नु पर्यो, सांसद सुनारले भनेका छन्। सरकार तथा गैर सरकारी सङ्घ संस्थाको नाममा भइरहेका बदमासीबारे समितिको ध्यान पुग्नुपर्ने बताएका छन्। एनजिओ आइएनजिओको नाममा भएका बदमासी, यी आयोगका नाममा भएका बदमासी, यी सङ्घ संस्थाका नाममा भएका बदमासीको विषयमा तत्काल मन्त्रालय र सम्बन्धित निकायले ध्यान दियोस्, सांसद सुनारले भने। समितिले आफ्नो कार्यक्षेत्र हेरेर वा सम्बन्धित निकायको ध्यान आकर्षण गराएर मुलुकमा व्याप्त भ्रष्टाचार र अनियमितता निर्मूल पार्न भूमिका खेल्नुपर्ने बताए, नत्र फेरि नेल लिएर सिंहदरबार अघि बस्ने पनि उनले चेतावनी दिएका थिए। त्यस्तै अर्को प्रसङ्ग, फागुन 21 को चुनावमा धुलिसात हुने गरी धक्का खाएपछि नेकपा एमालेमा उठेको नेतृत्व परिवर्तनको बहसलाई अझै पनि अध्यक्ष केपी शर्मा ओलीले स्वीकारेका छैनन्। आफू विरुद्ध नेतृत्व परिवर्तनको बहस उठाएको भन्दै आफ्ना पूर्व विश्वासिला पात्र एवं कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई हटाउने तयारीमा उनी सारा शक्ति लगाइरहेका छन्। आफू विरुद्ध खनिएको भन्दै ओलीले आफ्नै गृह जिल्लाका नेता हिक्मतलाई हटाउन पूर्व मुख्यमन्त्री शेरधन राईलाई अघि सारेका छन्। शेरधन पनि विराटनगरमा बसेर हिक्मत विरुद्ध सबै शक्तिसहित खटिएका छन्। राईले ओलीको निर्देशन भन्दै जसरी पनि कोशी प्रदेशको मुख्यमन्त्री परिवर्तन गर्ने तयारी गरिरहेका छन्। उनी सार्वजनिक रूपमा केन्द्रको निर्देशन कार्यान्वयन गर्ने गरी आफ्नो जिम्मेवारी भएको बताइरहेका छन्। ओलीले हिक्मतलाई हटाएर ताप्लेजुङका तिलकुमार मेनाङबोलाई मुख्यमन्त्री बनाउने तयारी गरिरहेका छन्। मुख्यमन्त्री हटाउन लाग्नु भएको हो भन्ने प्रश्नमा शेरधनले भने, निर्देशन सबैले पालना गर्नुपर्छ, एउटै व्यक्तिलाई मात्रै पदमा राखिरहनुभन्दा अरू साथीहरूलाई पनि अवसर दिनुपर्छ भन्ने निष्कर्षमा नेतृत्व पुग्नु भएको छ। केन्द्रको निर्देशन मानेर मार्ग प्रशस्त गरिदिनु भएको भए हुन्थ्यो। कोशीका इन्चार्ज समेत रहेका राईले सोमबार बसेको बैठकमा पनि केन्द्रीय नेतृत्वबाट भएको निर्णय कार्यान्वयन गर्नुपर्ने बताएका थिए। उनले मुख्यमन्त्री कार्कीलाई इङ्गित गर्दै भने, पार्टी अत्यन्तै जटिल अवस्थामा छ, हामीले गरेको 3 बुँदे सहमति कार्यान्वयन गर्नुपर्नेछ, त्यसकारण सबैले लचिलो भएर केन्द्रको निर्णय मानौँ। ओलीले अगाडि सारेका संसदीय दलका उपनेता मेनवाङ बोले आफू मुख्यमन्त्री हुने विषयमा केन्द्रको निर्णय मान्ने बताएका छन्। उनले भने, नेतृत्वले पक्कै पनि केही निर्णय गर्नुभएको होला, पार्टीले जे निर्णय गर्छ त्यसलाई म सहर्ष स्वीकार गर्छु, उनले भनेका थिए। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। राष्ट्रिय सभाको हिजोको बैठकमा सांसदहरूले अहिलेको विषम परिस्थितिमा आपसी सद्भाव कायम राख्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय सभाको विशेष समयमा बोल्दै उनीहरूले किसानका समस्या समाधान, युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना, आपसी सद्भाव कायम गर्न तथा मानव बेचबिखन नियन्त्रणका लागि प्रभावकारी कदम चाल्नुपर्ने विषयमा सरकारको ध्यान आकर्षण गराएका हुन्। सांसद सम्झना देवकोटाले कोशी प्रदेशको सुनसरी र मध्य प्रदेशमा देखिएको साम्प्रदायिक तनाव न्यूनीकरणका लागि सरकार र स्थानीय तहले सक्रिय पहल गर्नुपर्ने बताइन्। उनले युवालाई स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्नुपर्नेमा जोड दिँदै समाजमा आपसी सद्भाव कायम गर्नेतर्फ सरकार अग्रसर हुनुपर्ने बताइन्। त्यस्तै अर्को प्रसङ्ग, कृषि प्रयोगशालाकी 27 वर्षीय कर्मचारी चन्द्रा सिंहको रहस्यमय मृत्यु प्रकरणमा प्रहरी कार्यालय सुर्खेतले जिल्ला प्रशासन कार्यालयमा कार्यरत नायब सुब्बा कविलाल विशीलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार वीरेन्द्रनगर स्थित एकीकृत कृषि प्रयोगशालामा सहायक स्तर चौथो तहमा कार्यरत चन्द्रा सिंह शनिबार बिहान कार्यालयकै आवास गृहको शौचालयमा बेहोस अवस्थामा फेला परेकी थिइन्। उनका श्रीमान महेश बस्नेतले तत्काल उद्धार गरी देउती अस्पताल हुँदै प्रदेश अस्पताल कालागाउँ पुर्याएका थिए। उपचारका क्रममा चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। जाजरकोटको कुसे गाउँपालिका 9 पैक माइत भएकी चन्द्राको विवाह भेरी नगरपालिका 1 काले गाउँमा भएको थियो। उनी विगत 2 वर्षदेखि एकीकृत कृषि प्रयोगशालामा कार्यरत थिइन्। उनका एक छोरी छन्। चन्द्राको अस्वाभाविक मृत्यु भएपछि उनका श्रीमान महेश बस्नेतले आत्महत्या दुरुत्साहनको कसुरमा किटानी जारी दिएका थिए। ती जारीका आधारमा जिल्ला प्रहरी कार्यालय सुर्खेतले साउन 16 गते वीरेन्द्रनगर 8 खजुराबाट कविलाल विशीलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी प्रमुख प्रहरी उपरीक्षक ठाकुर प्रसाद पोखरेलका अनुसार प्रारम्भिक अनुसन्धानका क्रममा चन्द्रा सिंह र कविलाल विशीबीच फेसबुक मार्फत भएका कुराकानी तथा केही शङ्कास्पद च्याट फेला परेका छन्। प्रारम्भिक अनुसन्धानमा उहाँहरूबीच फेसबुकमा नियमित संवाद भएको र केही शङ्कास्पद विषयवस्तु भेटिएको छ। एसपी पोखरेलले भने अदालतबाट म्याद थप गरी घटनाको अनुसन्धान भइरहेको छ। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड हिजो पत्रकारको एउटा प्रश्नमा नराम्ररी भड्किएका छन्। एक विचार गोष्ठीमा सहभागी हुन जाने क्रममा पछ्याउँदै पत्रकारले उनलाई राजनीतिक सहकार्यबारे प्रश्न सोधेका थिए। मोबाइल तेस्र्याउँदै युट्युबरले सोधेको पहिलो प्रश्न थियो, तपाईँ अहिले नयाँ सहकार्य गर्दै हुनुहुन्छ, कस्तो भइराखेको छ? प्रचण्डले पछाडि नफर्की टुइँ टुइँ हिँड्दै छोटो जवाफ दिए, हामी धेरैसँग सहकार्य गर्दैछौँ। युट्युबरले अझै पछ्याउँदै सोधे, तपाईँले कहिले काङ्ग्रेस कहिले एमालेसँग सहकार्य गर्नुहुन्छ, यसको विषयमा भनिदिनुहोस् न। प्रचण्ड नसुने झैँ गरी अघि बढे, तर युट्युबरले पछ्याउन छाडेनन्। हलभित्र पसिसकेपछि युट्युबरले फेरि मोबाइल तेस्र्याएर सोधे, प्रचण्डजी सुन्नुहोस् न, तपाईँ एमाले काङ्ग्रेस माओवादीमा जानुहुन्छ, तपाईँको स्थिरता चाहिँ कहिले हुन्छ प्रचण्डजी? यसपालि भने प्रचण्डको पारो तात्यो। उनी उत्तेजित मुद्रामा फरक्क पछाडि फर्किए र प्रश्न सोध्ने पत्रकारलाई एक शब्दमा जवाफ दिए, मरेपछि। प्रचण्ड बोत्लेका 15 जना शहीदहरू बीच एक विचार गोष्ठीमा भाग लिन जाने क्रममा यो दृश्य देखिएको हो। त्यस्तै अब अर्को प्रसङ्ग, विभिन्न माग राख्दै आन्दोलनरत नर्सहरूले सोमबार काठमाडौँमा प्रदर्शन गरेका छन्। नर्सिङ क्षेत्रका सुधारका लागि नर्स ज्योति राणावाटले सुरु गर्नुभएको आमरण अनसनको पाँचौं दिन नर्सहरूले काठमाडौँको वीर अस्पतालमा प्रदर्शन गरेका हुन्। उनीहरूले न्यूनतम पारिश्रमिकको सुनिश्चितता, श्रम शोषणको अन्त्य लगायतका 15 बुँदे माग राखेका छन्। उनीहरूले 15 बुँदे माग पूरा गर, ज्योतिको जीवन बचाऊ, न्यायमा ढिलाइ जोखिम, न्यायमा ढिलाइ जीवनमा जोखिम, नर्सिङ सुधारको स्पष्ट रोडम्याप, नर्स बचाऊ स्वास्थ्य बचाऊ लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। नमस्कार।